2082 सालमा शुभ दिन गृह प्रवेश गर्ने, घर बनाउने, विवाह गर्ने, व्रतवन्ध गर्ने, नयाँ व्यापारिक प्रतिष्ठानहरू शुभारम्भ गर्ने, अग्नि जुर्ने दिन, रुद्री जुर्ने दिन, पास्ने गर्ने यी महत्त्वपूर्ण शुभ साइत र शुभ दिनहरू पञ्चाङ्ग निर्णायक समितिले तोकेका शुभ साइतहरू महत्त्वपूर्ण जानकारीहरू लिएर हामी यस भिडियो मार्फत उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, अहिले हजुरहरूले हामीलाई कृष्ण कोइराला गुरुजी युट्युब च्यानल र कृष्ण कोइराला गुरुजी फेसबुक पेजको माध्यमबाट विश्वभर रहेर हेरिराख्नु भएको छ। यहाँहरू सबैलाई जय श्री राधे, जय श्री कृष्ण भन्दै हार्दिक सुस्वागतम गर्न चाहन्छु। सबैजना आराम कुशलै हुनुहुन्छ होला। 2081 साल पूर्ण भएर 2082 साल लाग्न आँटेको छ। 2082 सालको सबैभन्दा पहिले त हजुरहरू सम्पूर्ण नेपाली मन, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूले सोचे जस्तै जीवन व्यतीत होस्, कुनै पनि दुःख कष्ट पीडाहरू नआउन्। 81 सालमा जे जस्ता दिन भए तापनि आउने 2082 सालले हजुरहरू हाम्रो सबैको दिन शुभ बनाओस्, आनन्दको दिन बनाओस्, जीवनलाई खुसियालीले भरिपूर्ण बनाइदियोस्, यही कामना गर्दै आउनुहोस्। अब हामी महत्त्वपूर्ण जानकारीमूलक भिडियो आज लिएर आएका छौँ हजुरहरूको बीचमा। यो 2082 सालमा शुभ साइतहरू के कस्ता रहेका छन् र कहिले कहिले छन् त, त्यो विषयलाई आज हामी चर्चा गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मन पर्यो भने एक लाइक र एक कमेन्ट गर्न नबिर्सिदिनुहोस् है। यदि तपाईँले हाम्रो युट्युब च्यानलमा पहिलोचोटि आएर हेर्दै हुनुहुन्छ, फर्स्टचोटि हाम्रो युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब लेखेको बटनमा थिचेर साथमा आउने अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि हजुरले सबैभन्दा पहिले हाम्रो भिडियोहरू हेर्न पाउनुहुनेछ। र यदि हजुर फेसबुक पेजबाट हामीलाई हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गर्न पनि नबिर्सिदिनुहोस्। अब हामी पञ्चाङ्ग निर्णायक समितिले राखेका शुभ साइतहरू जस्ताको त्यस्तै यहाँ प्रस्तुत गर्छौँ। हुन त धेरै कुराहरू पञ्चाङ्गमा राखिसकेको हुन्छ। अब कहिलेकाहीँ हामी हतारको बेलामा हुन्छौँ, काहीँ बाटामा हुन्छौँ अनि आफ्ना आचार्य गुरु पुरोहितलाई सोध्ने गर्छौँ, गुरुजी हामीलाई शुभ साइत विवाह गर्नका निमित्त, व्रतबन्ध गर्नका निमित्त, पास्नी गर्नका निमित्त, दोकान खोल्नका निमित्त अनेक प्रकारका साइतहरू चाहिन्छन्, ती साइतहरू कहिले कहिले छन् भनेर हामी सोध्ने गर्छौँ। यो भिडियोमा मैले हजुरहरूलाई ती सबै साइतहरू जुन जुन हामीलाई अति आवश्यक छन् ती साइतहरूलाई लिएर आएको छु। अब यसमा पनि गुरु शुक्र अस्त भएको बेला, ग्रहण लागेको बेला, सोह्र श्राद्ध र औँसीका साथै यम पञ्चकमा भने रुद्री हवन र अन्य साइतहरू राखिएको छैन। तर हामीले गर्दै आएका जुन नित्य कर्महरू छन् नि, ती नित्य कर्महरू चाहिँ गुरु शुक्र अस्तको समयमा पनि गर्न हुन्छ, तर नैमित्तिक कर्म र काम्य कर्म भने हामीले गर्न हुँदैन। अब हामी सुरु गर्नेछौँ आज 2082 सालको सबैभन्दा पहिले गृह प्रवेश यानि कि घर सर्ने मुहुर्तहरू कहिले कहिले छन्। यदि हजुरहरूले भिडियोलाई याद गर्न सक्नुहुन्न, अप्ठ्यारो पर्छ भने म साइतहरू स्क्रिनमा राखिदिन्छु। स्क्रिनबाट हजुरले त्यसलाई स्क्रिनसट गरेर क्याप्चर गरेर राख्न सक्नुहुन्छ, ताकि हजुरलाई हेर्न सजिलो होस्, पछि आफूलाई पनि सहजता होस्, फट्टै निकालेर यो दिन यो साइत रहेछ भनेर जान्न पनि सजिलो हुनेछ। 2082 सालको गृह प्रवेश गर्ने यानि कि घर सर्ने मुहुर्तहरू एकैचोटि माघ 28 गते र फागुन 14 गते र 30 गते रहेको छ। घर सर्ने साइत जम्मा 3 दिन रहेको छ 2082 सालमा। त्यस्तै गरेर जग राख्ने मुहुर्तहरू 2082 सालको जग राख्ने मुहुर्त भने श्रावण महिनाको 26 गते, कार्तिक महिनाको 21 गते र मङ्सिर महिनाको 11 गते, 19 गते र 20 गते रहेको छ भने फागुन महिनाको 14 गते रहेको छ जग राख्ने मुहुर्त। त्यस्तै गरेर 2082 सालमा अन्नप्राशन यानि कि पास्ने गर्ने मुहुर्तहरू रहेका छन्। वैशाख महिनामा छन् 1 गते र 17 गते, जेठ महिनामा रहेको छ 14 गते, असार महिनामा रहेको छ 2 गते र 13 गते, श्रावण महिनामा रहेको छ 26 गते अनि 29 गते, भदौ महिनामा रहेको छ 2 गते र 9 गते, असोज महिनामा एक दिन मात्र रहेको छ 16 गते, कार्तिक महिनामा रहेको छ 7 गते, 17 गते, 21 गते र 24 गते, अनि मङ्सिर महिनामा रहेको छ 11 गते, पुस महिनामा रहेको छ 7 गते, 17 गते र 21 गते। माघ महिनामा रहेको छ 7, 14 र 28 गते। फागुन महिनामा रहेको छ 14 गते र चैत महिनामा रहेको छ 6 गते र 11 गते। त्यस्तै गरेर अब नवान्न प्राशन न्वागी खाने मुहुर्त भने मङ्सिर 11 गते रहेको छ। अब नयाँ व्यापारिक प्रतिष्ठान शुभारम्भ गर्ने हुनुहुन्छ, कोही नयाँ दोकान खोल्ने, पसल खोल्नेवाला व्यक्ति हुनुहुन्छ भने उहाँहरूको लागि 2082 सालमा पसल खोल्नको लागि सबैभन्दा सुरुवात गरौँ वैशाख महिनामा 3 दिन साइत रहेको छ, 7 गते, 8 गते र 17 गते। जेठ महिनामा 4, 14 र 17 गते। त्यस्तै गरेर असार महिनामा 27 र 28 गते रहेको छ भने श्रावण महिनामा 5 गते र 29 गते। भदौ महिनामा 9 अनि 15 गते रहेको छ भने असोज महिनामा 11 र 25 गते रहेको छ। कार्तिक महिनामा 7 गते, 17 गते, 21 गते, 29 गते र 30 गते रहेको छ। मङ्सिर महिनामा 14, 19 र 20 गते रहेको छ भने माघ महिनामा 24 र 28 गते रहेको छ। फागुन महिनामा 14 र 30 गते रहेको छ भने चैत्र महिनामा 6 गते, 11 गते, 14 गते, 27 र 28 गते रहेको छ दोकान पसल खोल्नको लागि। अब त्यस्तै गरेर 2082 सालमा व्रतबन्धका मुहुर्तहरू रहेका छन्। सबैभन्दा पहिले वैशाख 5 गते, 19 र 24 गते। त्यसपछि गएर सिधै फागुन महिनामा 7, 14 र 15 गते। चैत महिनामा 6 गते र 15 गते गरेर जम्मा 8वटा रहेका छन् यो 82 सालमा व्रतबन्धका मुहुर्तहरू। त्यस्तै गरेर यसपालि विवाहका साइत पनि धेरै रहेका छन्। 2082 सालमा प्रशस्ति विवाहका साइतहरू रहेका छन्। कति विवाह गर्न बाँकी हुनुहुन्छ, हजुरहरूको लागि पनि धेरै राम्रो छ। यसपालि 2082 सालको विवाहको लागि मुहुर्त रहेको छ वैशाख महिनामा 1, 3, 5, 7, 8, 16, 17, 22, 23, 28, 30 र 31 गते। जेठ महिनामा 1, 2, 3, 14, 18, 19, 24 र 25 गते। त्यसपछि गएर सिधै मङ्सिर महिनामा 6, 8, 13, 14, 18, 19 र 20 गते। माघ महिनामा 21, 22 र 27 गते। फागुन महिनामा 8, 12, 13, 14, 25, 26, 27, 28 र 30 गते गरेर जम्मा 39वटा विवाहको दिन रहेको छ। त्यस्तै गरेर अब 2082 सालमा रुद्री जुर्ने दिनहरू कहिले कहिले छन् त? वैशाख महिनामा रुद्री जुर्ने दिन रहेको छ 1, 4, 5, 6, 8, 11, 12, 13, 16, 19, 20, 21, 23, 26, 27, 28 र 30 गते। जेठ महिनामा रहेको छ 2, 3, 4, 6, 9, 10, 11, 17, 18, 19, 21 र 25 गते। असार महिनामा रहेको छ 27, 30, 31 र 32 गते। साउन महिनामा रहेको छ 2, 5, 6, 10, 13, 14, 15, 18, 21, 22, 23, 25, 28, 29 र 31 गते। भदौ महिनामा रहेको छ रुद्री जुर्ने दिन 3, 4, 5, 9, 12, 13, 14 र 16 गते। असोज महिनामा 7, 11, 12, 13, 15, 18, 20, 22, 24, 25, 26, 28 र 30 गते। कार्तिक महिनामा रहेको छ 1, 9, 10, 11, 13, 17, 18, 20, 23, 24, 25, 26, 29 र 30 गते। त्यस्तै गरेर मङ्सिर महिनामा रुद्री जुर्ने दिन रहेको छ 1, 2, 6, 9, 10, 11, 16, 17, 18, 19, 22, 23 गते। र माघ महिनामा रुद्री जुर्ने दिन रहेको छ 19, 22, 23, 24, 26 र 27 गते। फागुन महिनामा 1, 2, 3, 10, 11, 12, 13, 23, 24, 25 र 27 गते। चैत महिनामा 1, 2, 3, 6, 9, 10, 11, 13, 16, 18, 20, 23, 24, 25, 27 र 30 गते रहेको छ रुद्री जुर्ने दिन। त्यस्तै गरेर 2082 सालमा अग्नि जुर्ने दिनहरू सबैभन्दा पहिले वैशाख महिनामा 1, 3, 5, 7, 9, 11, 13, 14, 15, 17, 19, 22, 24, 26, 28 र 30 गते। जेठ महिनामा 1, 3, 4, 6, 8, 10, 12, 16, 18, 20, 22 र 24 गते। असार महिनामा 27, 29 र 31 गते। साउन महिनामा 1, 3, 4, 6, 9, 12, 14, 16, 17, 18, 20, 22, 24, 26, 28 र 31 गते। भदौ महिनामा रहेको छ अग्नि जुर्ने दिन 2, 4, 6, 8, 10, 12, 14, 16 र 18 गते। असोज महिनामा रहेको छ 6, 8, 10, 12, 14, 16, 18, 21, 23, 25, 26, 28 र 30 गते। कार्तिक महिनामा रहेको छ 1, 8, 9, 11, 13, 17, 19, 21, 24, 26 र 28 गते। त्यस्तै गरेर मङ्सिर महिनामा रहेको छ 1, 2, 5, 8, 10, 14, 16, 18, 19, 21 र 23 गते। माघ महिनामा रहेको छ 19, 21, 23, 25, 27 र 29 गते। फागुन महिनामा रहेको छ 2, 4, 9, 10, 12, 14, 23, 25, 27 र 29 गते। चैत्र महिनामा रहेको छ 1, 3, 7, 9, 11, 13, 16, 18, 20, 22, 24, 26, 28 र 29 गते। दर्शक महानुभावहरू, यी भए महत्त्वपूर्ण साइत र महत्त्वपूर्ण शुभ दिनहरू। दर्शक महानुभावहरू, अब हामी कुरा गर्नेछौँ 2082 सालमा कति गतेबाट शुक्र अस्त हुँदैछ अनि कति गतेबाट बृहस्पति अस्त हुँदैछ, त्यो विषयमा हामी जानकारी लिनेछौँ। यसपालि 2082 साल जेठ महिनाको 29 गते बिहिबार गुरु पश्चिममा अस्त हुनुहुँदैछ भने असार महिनाको 22 गते आइतबार मात्र गुरु पूर्वमा उदय हुनेछन्। त्यस्तै गरेर 2082 साल मङ्सिर 27 गते शनिबार शुक्र पूर्वमा अस्त भएर माघ 15 गते बिहिबार शुक्र पश्चिममा उदय हुनेछन्। 2082 साल यो वर्षभरि नै शनिदेव मीन राशिमा रहनाले निम्न राशिहरूका व्यक्तिलाई साढे सातीको दशा चल्नेछ। कुम्भ राशिलाई वर्षभरि नै अन्त्य साढे सातीको शनि दशा लाग्नेछ भने त्यस्तै गरेर मीन राशिलाई वर्षभरि मध्य साढे सातीको शनि दशा सुरु हुनेछ अनि मेष राशिलाई वर्षभरि आद्य साढे सातीको दशा लाग्नेछ भने सिंह र धनु राशिलाई वर्षभरि अढैयाको शनि दशा लाग्नेछ। शनिको दशा हुँदा, अढैयाको दशा हुँदा र साढे सातीको दशा हुँदाखेरि के गर्नुपर्छ, के कस्ता उपायहरू छन् त्यसबाट बच्नको लागि, त्यस विषयमा भने हामी छुट्टै भिडियोलाई लिएर हजुरहरूको बीचमा उपस्थित हुनेछौँ। आज यही जानकारी गरायौँ। दर्शक महानुभावहरू, आगामी दिनमा फेरि अन्य नयाँ भिडियोलाई लिएर हजुरहरूको बीचमा उपस्थित हुनेछौँ। 2082 सालको चाडपर्व कुन कुन दिन कहिले कहिले रहेका छन् त्यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्यस विषयमा पनि छुट्टै भिडियो लिएर आउनेछौँ। आज भने शुभ साहित्यका मुहुर्तहरू कहिले कहिले रहेका छन्, कुन कुन दिन रहेका छन्, यस विषयमा हामीले चर्चा गर्यौँ। आगामी दिनमा भेट हुने नै छ फेरि हाम्रो भन्दै अब आजलाई बिदा माग्न चाहन्छु। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। जय श्री राधे, जय श्री कृष्ण।